यो नयाँ पुरानो साल त बदलि नै रहन्छ। जरुरी छ त हामीले आफूलाई बदल्नु, किनकि आफ्नो हिसाबले हामी संसार वा मानिसहरूलाई बदल्न सक्दैनौँ, तर आफूलाई चाहिँ बदल्न सक्छौँ। जसरी हरेक मौसम एकै जस्तो हुँदैन, जसरी हरेक साल फेरिँदै जान्छ, त्यसरी नै समस्याहरू र कठिनाइहरू पनि सधैँका लागि हुँदैनन्। जरुरी छ हामीले आफ्नो सोच या नजरिया बदल्नु। डिप्रेसनमा जानुभन्दा हालतसँग लड्नु राम्रो हो, तिनबाट सिक्नु राम्रो हो। मानिसहरूको पछि नभाग, यस्तो आफूलाई बनाऊ कि मानिसहरू तिम्रो पछि भागुन्। हरेक दिन दोब्बर मेहनत गर जबसम्म लक्ष्य प्राप्त हुँदैन। चैनको सास नलेऊ, सफलता एक दिन अवश्य आउनेछ। कुनै पनि मेहनत व्यर्थ जाँदैन। जसरी हामीले सबै सहन सक्ने, आफूलाई बलियो बनाउने, हरेक परिस्थितिमा लड्नका लागि मानिसहरूले के भन्छन् त्यो व्यवस्था गरेर आफ्नो काममा लागिरह। भगवानमा विश्वास राख। आज कसैको नहुन सक्छ, तर एक दिन तिमी अवश्य कसैको काम लाग्नेछौ। कसैलाई घृणा नगर, कसैको मन नदुखाऊ, राम्रो मान्छे बन, जरुरतमन्दको मद्दत गर। नयाँ वर्ष फेरि आयो, क्यालेन्डर मात्र होइन, अब सोच बदल्ने समय हो। हिजोका गल्तीले आज रोक्नु हुँदैन, हिजोका हारले भोलि डराउनु हुँदैन, किनकि असफलता अन्त्य होइन, यो त सफलतासम्म पुग्ने पाठ हो। 2026मा एउटै बाचा गरौँ, अरू जस्तो बन्न होइन, आफ्नो भन्दा राम्रो बन्न। बिस्तारै सही, तर रोकिएर होइन। जो आज सङ्घर्ष गर्दैछ, भोलि उसैको कथा संसारले सुन्नेछ। आफूलाई विश्वास गर, मेहनतलाई निरन्तरता देऊ। नयाँ वर्ष 2026 नयाँ हिम्मत, नयाँ लक्ष्य र नयाँ सुरुवातहरूको वर्ष बनोस्। सबैमा हार्दिक शुभकामना।